नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र लभ डायरिजको आज थर्ड डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गएको शुक्रबार प्रदर्शनमा आएको अभिनेता विराज भट्ट स्टारर फिल्म साङ्लोले असोजपछि सुस्ताएको नेपाली फिल्मको व्यापार केही हदसम्म चलायमान बनायो। फिल्मले सिंगल थिएटरमा प्रदर्शनको केही हप्तामा राम्रो व्यापार गरेको छ। यो फिल्मका कारण अहिले हलमा दर्शकको चहल पहल बढेको छ। यसबीच शुक्रबारबाट फिल्म लभ डायरिज प्रदर्शनमा आएको छ। साङ्लोले पुनः हलसम्म दर्शक आउने माहौल सृजना गरेका कारण यसको प्रभाव लभ डायरिजको व्यापारमा पर्न सक्ने आंकलन गरिएको छ। प्रदर्शन अगाडि गीत सङ्गीत र ट्रेलरले औसत हाइप निर्माण गरेको यो फिल्मसँग भिड्न हलमा अरू नेपाली फिल्म छैनन्, तर मल्टिप्लेक्समा शुक्रबारबाटै प्रदर्शनमा आएका बलिउड फिल्म लभ आजकल ठुलो थ्रेट बन्न सक्ने देखिन्छ। वर्षौंदेखि नेपाली दर्शकको पहिलो रोजाइ नेपाली भन्दा विदेशी फिल्म हुँदै आएको छ। त्यसमाथि कार्तिक आर्यन र सारा अली खानको नेपालमा राम्रो क्रेज छ। लभ आजकल दशक अगाडिको हिट फिल्मको सिक्वेल भएका कारण नेपालमा यसको लामो समयदेखि प्रतीक्षा भइरहेको थियो। नेपालका मल्टिप्लेक्सले बाँडेको सो संख्या हेर्दा फिल्मले आक्रामक व्यापार गर्ने देखिन्छ। फिल्म लभ डायरिजलाई मल्टिप्लेक्समा मात्र नभई सिंगल थिएटरमा पनि सहज देखिएको छैन। विराज भट्टको साङ्लोले दोस्रो हप्तामा पनि धेरै जसो हल आफ्नो मुठीमा राखेका कारण लभ डायरिजलाई सिंगल थिएटरमा आफूतिर दर्शक तान्न ठुलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यद्यपि वर्ड अफ माउथ बलियो भएको खण्डमा फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्न सक्नेछ। सौरभ चौधरी निर्देशित फिल्ममा सुशील श्रेष्ठ, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङ्गशाही, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मबाट अभिनेत्रीको रूपमा रुबिना थापाले डेब्यू गरेकी छिन्। बुधबार राजधानीमा भएको प्रिमियरमा फिल्मकर्मीले उनको अभिनयको प्रशंसा गरेका थिए। प्रिमियरमा फिल्मलाई सुखद प्रतिक्रिया मिलेको थियो। अब कुरा गरौँ चलचित्र लभ डायरिजको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 17वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 2 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, बुटोलको बुटोल हलमा 2 सोच, काठमाडौँको सिभिल मलमा 2 सोच, नारायणगढको जालमा हलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, काठमाडौँको कुमारी हलमा 1 सो र काठमाडौँको लाबिम मलमा 1 सो गरी नेपाली कथानक चलचित्र लभ डायरिजले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 17वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र लभ डायरिजले आज 3 सोच पाएको छ। एफ क्युबमा चलचित्रले क्युब 1 र क्युब 2 गरी 2 सोच पाएको छ। यता बीएसआर मुभिजमा चलचित्रले 2 सोच पाएको छ। क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र लभ डायरिजले आज 1 सो मात्र पाएको छ र यता सिडिसी सिनेमाजमा चलचित्र लभ डायरिजले आज 2 सोच पाएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले मल्टिप्लेक्समा राम्रो सोच पाइरहेको छ। चलचित्र लभ डायरिजको सिंगल थिएटर्समा भने नेपाली कथानक चलचित्र साङ्लोको कारण अलि कम सो मिलिरहेको छ। चलचित्र साङ्लोले अझै पनि जबरजस्त कलेक्सन गरिरहेको छ, जसले गर्दा लभ डायरिजको कलेक्सन सिंगल थिएटर्समा अलि कम देखिएको छ। नेपाली कथानक चलचित्र लभ डायरिजले आज थर्ड डे ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र लभ डायरिजले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र लभ डायरिजले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 15 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले चलचित्र लभ डायरिज हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।